उहाँ हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक पेशल कुमार निरौला। आज म नेपाल र भारतको हिन्दू संस्कृतिबारे के भिन्नता छ र भारतको हिन्दू संस्कृतिसँग नेपालको हिन्दू संस्कृति नाममा एउटै उस्तै देखिए पनि यसमा भिन्नताहरू के छन्, यो विषयमा उहाँले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा बसेर जुन रूपमा अनुसन्धान गर्नुभएको छ, उहाँको अनुसन्धान अध्ययनको विषयमा म छलफल गर्न गइरहेको छु। नमस्कार।
नमस्कार अर्जुनजी।
अब यो अहिले ठ्याक्कै नेपालमा के छ भन्दा एक थरी हिन्दू धर्म पक्षधरहरू पनि र अर्का थरी विरोधीहरू पनि उनीहरूले नेपालको हिन्दू धर्म संस्कृतिलाई भारतीय कोणबाट हेर्ने गरेको देखिन्छ। विरोधीहरूले पनि भारतसँग जोडेर हिन्दू धर्ममाथि प्रहार गरेका छन् र हिन्दू धर्म पक्षधरहरूले पनि विशेष गरेर भारतसँग जोडेर यसको अभियान चलाउन खोजेका छन्। नेपाल र भारत बिचको हिन्दू धर्म संस्कृतिमा कति समानता कति भिन्नता, यस विषयमा यहीँबाट कुरा सुरु गरौँ।
ल, एकदमै तपाईँले राम्रो प्रश्न सोध्नुभयो। र नेपाल भनेको वेदोक्त भूमि हो भने भारत भनेको पुराणोक्त भूमि हो। त्यसैले वेदोक्त भूमिले चाहिँ शिव र देवीलाई मान्दछ र उनीहरूले चाहिँ वेद र तन्त्रलाई मान्दछन् भने भारतमा चाहिँ पुराणहरूको प्रभाव बेसी छ। त्यसैले भारतमा चाहिँ अहिले चाहिँ 67% चाहिँ वैष्णवहरूको चाहिँ बाहुल्यता रहेको छ।
ए, कुल जनसङ्ख्याको हिन्दू जनसङ्ख्याको 67% उनीहरूको वैष्णवहरूको बाहुल्यता छ।
67% चाहिँ वैष्णवहरू रहेको छ। र यो भनाइ मेरो होइन, भिडी सावरकर भन्ने ठुलो विद्वान मानिस हो। उहाँले के भन्नुहुन्छ भने भारतमा चाहिँ पुराणोक्त स्मृति पुराणोक्त धर्मको चाहिँ वर्चस्व रहेको छ र यसको उत्पत्ति चाहिँ ऋग्वेदको 7 मण्डलमै देखिन्छ र यो चाहिँ वशिष्ठ ऋषिले रचना गरेका हुन्। त्यहाँ उनीहरूले मुख्य विष्णुलाई मुख्य र ठुलो भगवानको रूपमा मानेका छन्। त्यस्तै वशिष्ठ ऋषिले रामचन्द्रलाई दिएको ज्ञान योगमा पनि वशिष्ठमा पनि उनीले चाहिँ यही पुराणोक्त धर्मको बारेमा चाहिँ उनले चाहिँ ज्ञान दिएका छन्। त्यस्तै पछिल्लो समय नेपालकै अष्टवक्र गीताको अष्टवक्र गीता दर्शन विकास भयो, नेपालमै विकास भयो। यसले पनि यो चाहिँ वेदान्त दर्शनलाई चाहिँ उनीहरूले चाहिँ मूल चाहिँ दर्शनको रूपमा मानेका छन्। र भारतीय जनतामा चाहिँ रामायण, महाभारत र भगवद् गीताको चाहिँ ठुलो प्रभाव छ। र त्यस्तै नेपालको पनि विष्णु पादुका र मुक्तिनाथ चाहिँ वैष्णवका तीर्थस्थलहरू हुन्। त्यस्तै वराह क्षेत्र पनि महत्त्वपूर्ण छ, जुन पछिल्लो समयमा चाहिँ यसको चाहिँ बढी प्रचार प्रसार भएको छ। वराहलाई चाहिँ विष्णुको अवतार मानिन्छ। भारतमा चाहिँ पुरीका जगन्नाथ, श्रीरङ्गमका रङ्गनाथ स्वामी, तिरुपतिका वेङ्कटेश्वर वैष्णवका चर्चित तीर्थस्थल हुन्। भारतमा रामकृष्णको ठुलो प्रभाव छ। त्यस्तै हनुमानको पनि ठुलो प्रभाव छ। हनुमानको चाहिँ एकदमै ठुलो प्रभाव चाहिँ भारतमा छ। र मध्यकालमा चाहिँ सन्तहरू चाहिँ कवीर, मीराबाई, तुलसीदासले चाहिँ वैष्णव विचारलाई चाहिँ भक्तिको मार्गमा चाहिँ अगाडि बढाएको पाइन्छ। 5औँ शताब्दीतिर गुप्तकालमा चाहिँ स्मृतिहरू चर्चित भए। भारतमा चाहिँ सबैभन्दा त्यसबेला चाहिँ यो मनुस्मृति र विष्णु स्मृति चाहिँ धेरै चर्चित थिए। वैष्णवहरूको विचार फैलाउन चाहिँ विष्णु पुराण र भगवत पुराणले पनि धेरै सहयोग गरेको छ। त्यसकारणले भिडी सावरकरले यसलाई चाहिँ स्मृति पुराणोक्त धर्म भनेका छन्। स्मृति पुराणोक्त धर्मले चाहिँ सार्वजनिक सम्पत्तिको भन्दा चाहिँ निजी विचारलाई चाहिँ प्राथमिकता दिन्छ।
यो सावरकरको भनाइ हो।
यो सावरकरको भनाइ हो। निजी सम्पत्तिलाई चाहिँ संरक्षण गर्ने, पिताबाट पुत्रमा सम्पत्ति हस्तान्तरण हुने नियम बनाइयो। महिलालाई रजस्वला हुनुभन्दा अगाडि विवाह गराउने नियम बनाइयो। छोरीले आमाले ल्याएको दाइजोमा मात्रै अधिकार हुन्थ्यो, तर बाबुको सम्पत्तिमा अधिकार हुँदैन थियो। निजी सम्पत्तिका कारणले समाजमा वर्गीय विभाजन आएर आफ्नै वर्ग र पेसा गर्ने मानिसहरूसित मात्रै विवाह गर्ने चलनले जाति प्रथाको विकास भयो। त्यसैले त्यहाँ चाहिँ यो जाति प्रथा चाहिँ
यो तपाईँले जाति प्रथाको कुरा ल्याउनु भयो, यो कहिलेदेखि आयो?
यो जाति प्रथाको विकास चाहिँ जब भारतमा वैष्णवहरूको प्रभाव बढ्यो त्यसपछि जाति प्रथा चाहिँ रूढ रूपमा चाहिँ उनीहरूले अपनाए र यो चाहिँ केही जाति प्रथा थिएन, वैदिक परम्परा नै थियो।
त्योभन्दा पहिला जाति प्रथा थिएन।
भारतमा पनि शैव धर्मकै प्रभाव थियो। वैष्णवहरूका चारवटा सम्प्रदायले चाहिँ यो विचारलाई चाहिँ अगाडि बढाए।
ती चारवटा सम्प्रदायहरू के के होलान्?
माधवाचार्य लगायतका चाहिँ चारवटा सम्प्रदायहरू थिए र तिनीहरूले चाहिँ विशेष गरी यो चाहिँ वर्णाश्रम धर्ममा चाहिँ पेसाको आधारले चाहिँ काम हुन्थ्यो वैदिक परम्परामा, तर उनीहरूले पेसालाई चाहिँ जातको रूपमा परिणत गरेर त्यसपछि चाहिँ उनीहरूमा के आयो भने जाति प्रथा चाहिँ एकदमै मूल रूपमा चाहिँ भारतमा चाहिँ फैलियो। र प्राचीन कालदेखि नै नेपाल चाहिँ शैवको भूमि हो। किराँतकालमा राजकीय धर्म नै शैव धर्म थियो। लिम्बू भाषामा ताङ्गेरा, निम्मा, फुमा र युमा साङमाङ भनेर शिव र पार्वतीलाई पुज्छन् भने राईहरूले पारुहाङ र सुम्निमा भनेर पुज्छन्। पश्चिम नेपालका ब्राह्मण, क्षेत्री, दलितहरूले मस्टो र नवदुर्गा भवानीलाई पुज्छन्। नेवारहरूमा शिवमार्गी महत्त्वपूर्ण सम्प्रदाय छ। उनीहरूले महादेव, भैरव र देवीलाई मुख्य रूपले मान्छन्। त्यस्तै मगर र गुरुङहरूमा देवी मान्ने परम्परा छ। आज पनि थुप्रै मगरहरू चाहिँ देवीका पुजारीहरू छन्। जस्तो मनोकामना लगायत 32 ठाउँका तपाईँको देवीका पुजारीहरू चाहिँ मगर छन्। त्यसैले र नेपालमा चाहिँ बलि प्रथा चाहिँ महत्त्वपूर्ण रूपमा रहेको छ, जुन भारतमा लोप हुँदै गइरहेको छ बलि प्रथा। र संसारकै सबैभन्दा ठुलो चाहिँ गढीमाईमा चाहिँ बलि प्रथा दिइन्छ। त्यस्तै हाम्रो दसैँमा पनि बलि प्रथाको परम्परा रहेको छ। त्यस्तै कोट, मौलो र हाम्रो झन्डालाई पनि बलि दिने परम्परा छ। भारतमा चाहिँ यो चाहिँ वैदिक परम्परा हो। ऋग्वेदमा पनि बलि प्रथाको उल्लेख छ, शुक्ल यजुर्वेदमा पनि बलि प्रथाको उल्लेख छ। तर भारतमा यो परम्परा चाहिँ लोप भइराखेको छ।
यो भारतमा यो बलि प्रथा लोप हुनुको कारण के होला?
भारतमा बलि प्रथा लोप हुनु चाहिँ मूल रूपले के भन्दाखेरि भारत चाहिँ करिब 2000 वर्षसम्म चाहिँ विदेशी र विधर्मीहरूबाट चाहिँ शासित भयो र विशेष गरी मुगल काल र अङ्ग्रेजहरूको शासनकालमा पनि यो प्रथालाई चाहिँ निरुत्साहित गरियो। धेरै मुगलहरूले चाहिँ भारतका पुराना मन्दिरहरू भत्काउनेदेखि लिएर त्यहाँ भएको वैदिक परम्परालाई पनि उनीहरूले नष्ट गरे। त्यसैले कारणले गर्दा भारतमा चाहिँ यो चाहिँ एकदमै यो परम्परा चाहिँ लोप भएर गएको छ। र शैवहरूको चाहिँ चरित्र चाहिँ ऋग्वेदको 3 मण्डलमा चाहिँ विश्वामित्र ऋषिले र भारद्वाज ऋषिको 6 मण्डलमा पाइन्छ। त्यहाँ चाहिँ जनकल्याण र समतामूलक समाजको अवधारणा पाइन्छ। त्यहाँ चाहिँ वैदिक परम्परामा चाहिँ दुईवटा राज्यहरू चाहिँ मूल रूपले चाहिँ वर्णन गरेको पाइन्छ। भौज्य राज्य र यो चाहिँ अर्को चाहिँ गणराज्यको रूपमा चाहिँ वर्णन गरेको पाइन्छ र यो
ए, राज्यको विषयमा पनि वेदमा व्याख्या गरिएको छ।
व्याख्या गरिएको छ। र त्यहाँ चाहिँ त्यो राज्यमा चाहिँ भोज्य राज्यमा चाहिँ त्यहाँ राज्यले नै जनताको कल्याणकारीको जिम्मेवारी लिनुपर्छ। त्यो राज्य चाहिँ रुद्रको प्यारो हुन्छ र यस राज्यले उत्पादन, आश्रय, कपडा, खाना, औषधि, शिक्षा सबैको जिम्मेवारी लिएको हुन्छ। यस राज्यले भोजनको प्रबन्ध र सुरक्षा गरी राज्यलाई मजबुत बनाउँछ। शासन व्यवस्थामा ऋषिमण्डलले निर्धारण गर्दछ। वैदिक साम्यवाद भनेको भोज्य राज्य हो, जुन योगी नरहरिनाथले पनि वैदिक साम्यवादको बारेमा लेख्नु भएको छ। यो पनि वैदिक परम्परा अनुसार नै उहाँले वैदिक साम्यवादको चाहिँ पुस्तक उहाँले प्रकाशन गर्नुभएको थियो।
ए, जो योगी नरहरिनाथले वैदिक साम्यवाद लेख्नुभएको थियो त्यो वेदको
वेद अनुरूपकै राज्य व्यवस्थाको चाहिँ उहाँले परिकल्पना गर्नुभएको छ, राज्य व्यवस्थाको परिकल्पना।
वेद अनुरूपकै राज्य व्यवस्थाको परिकल्पना गर्नुभएको हो।
त्यसैले उहाँले त्यसलाई चाहिँ वैदिक साम्यवाद भनेर चाहिँ भन्नुभएको छ। अर्को गणराज्यमा चाहिँ राजालाई चाहिँ ऋग्वेदमा चाहिँ साधारण राजा भनिएको छ। भोज राज्यमा चाहिँ राजा शक्तिशाली हुन्छ, गणराज्यमा चाहिँ राजा अलिकति कमजोर खालको हुन्छ। शुक्ल यजुर्वेदका अनुसार गणराज्यमा प्रशासन बलियो हुन्छ। त्यहाँ निर्वाचित सदस्यहरूले शासन गर्छन्। वेदहरूले यसलाई लोकतान्त्रिक पद्धति मानेको छ।
नेपालमा गणराज्यको व्यवस्था प्राचीन कालमा विदेह, मल्ल, शाक्य, कोलीय, मौर्यमा थियो। त्यसैले प्राचीन कालमा पनि नेपाल चाहिँ वैदिक परम्परा अनुसार नै चाहिँ राज्य व्यवस्था चाहिँ सञ्चालन भएको चाहिँ पाइन्छ।
कहिले भौराज्यको रूपमा भयो, कहिले गणराज्यको रूपमा भयो।
तर गणराज्यको रूपमा चाहिँ भएको चाहिँ पाइन्छ। र भारतमा चाहिँ राम र कृष्णको प्रभाव छ भने नेपालमा चाहिँ देवी र शिवको प्रभाव छ। त्यसैले यो चाहिँ नेपालमा चाहिँ वैदिक परम्परा अनुसार इन्द्रको इन्द्रजात्रा मनाइन्छ। नेपालमा तन्त्रको बढी प्रभाव छ। तन्त्रमा चाहिँ विशेष गरी चाहिँ देवी र शिवको चाहिँ स्तुति पाइन्छ र देवीले शिवलाई चाहिँ सोधेका प्रश्नहरूको उत्तर चाहिँ तन्त्रहरूमा दिइन्छ र नेपाल चाहिँ वैदिक र तन्त्रको चाहिँ मूल भूमि हो।
सायद संसारमा सबैभन्दा लामो अब धार्मिक सांस्कृतिक यात्रा पनि मत्स्येन्द्रनाथको नेपालमै हुन्छ होला।
हो,
यस्तो यात्रा चाहिँ कहीँ पनि हुँदैन। मत्स्येन्द्रनाथको पनि तन्त्रसँग नै जोडिन्छ।
त्यो तन्त्रमै जोडिन्छ। मच्छेन्द्रनाथका पनि धेरै मच्छेन्द्रनाथका तपाईँको मन्दिरहरू चाहिँ मठहरू चाहिँ नेपालमा रहेका छन्। र कौटिल्यको अर्थशास्त्रमा पनि तान्त्रिक रीतिथितिहरू चाहिँ दिएको छ। कौटिल्यको अर्थशास्त्र र वेदहरूमा वर्णाश्रम धर्मलाई कर्मको रूपमा व्याख्या गरिएको छ। कौटिल्यको अर्थशास्त्रमा कल्याणकारी राज्यको विचार दिएको छ। यो चाहिँ वेद अनुरूप नै कौटिल्यको अर्थशास्त्र चाहिँ रचना भएको थियो। कौटिल्यको अर्थशास्त्र अनुसार नै जनताको शिक्षा र स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ। त्यस्तै अपाङ्ग र वृद्धहरूको पनि जिम्मा राज्यले दिनुपर्छ। र नेपाल चाहिँ अर्को महत्त्वपूर्ण कुरा भारतभन्दा भिन्न के हो भने यो चाहिँ हिमवत्खण्डको चाहिँ मूल भूमि हो र यो चाहिँ हिमवत्खण्ड चाहिँ तरवार आकारमा चाहिँ फैलिएको छ। यो कश्मीरसम्म पनि पुगेको छ र यो यसको महत्त्वपूर्ण पुस्तक चाहिँ स्कन्द पुराण हो, जसले हिमवत्खण्डको बारेमा नेपालको बारेमा महत्त्वपूर्ण जानकारी चाहिँ दिन्छ।
जो योगेन्द्रनाथको नेतृत्वमा 32 जना विद्वानहरूले अनुवाद गर्नुभएको थियो।
अनुवाद गर्नुभएको थियो र पहिलोचोटि नेपाली भाषामा चाहिँ योगी नरनाथले यसलाई प्रकाशित गरेर चाहिँ गर्नुहुन्छ। भारतमा चाहिँ छापिएका तपाईँको स्कन्द पुराणहरूमा चाहिँ हिमवत्खण्डको भाग हटाएर चाहिँ उनीहरूले छाप्छन्। केही शैव तपाईँको प्रकाशकहरूले चाहिँ हिमवत्खण्डलाई पनि राखेर प्रकाशित पनि गरेका छन्। तर धेरै तपाईँको यो चाहिँ गीता प्रेसहरूले छापेका उसहरूमा चाहिँ हिमवत्खण्डलाई चाहिँ उनीहरूले हटाएर चाहिँ छापेका छन्।
गीता प्रेसले त्यसरी गर्छ, तर अलिकति चौखम्बाले चाहिँ अलिकति धर्म चाहिँ निभाएको छ उसले।
चौखम्बाले चाहिँ यसलाई धर्म चाहिँ निभाएको छ।
अलिकति धर्म निभाएको छ।
र नेपाल चाहिँ संसारभरिकै हिन्दू अधिराज्यको रूपमा प्रचलित थियो। करिब 5000 वर्षको इतिहासमा चाहिँ नेपालमा चाहिँ राजतन्त्रको परम्परा थियो, जुन भारतमा चाहिँ विखण्डित भयो र भारतमा चाहिँ राजतन्त्रको परम्परा चाहिँ टुट्यो।
यो नयाँ कुरा भन्नुभयो तपाईँले, नेपालमा 5000 वर्ष पहिलेदेखि नै राजतन्त्रको परम्परा थियो भनेर।
राजतन्त्र थियो र केही समय पहिलेसम्म पनि नेपालमा राजतन्त्र नै थियो। विभिन्न कहिले किराँतहरूले शासन गरे, कहिले गोपालहरूले शासन गरे, कहिले लिच्छवीहरूले शासन गरे, कहिले मल्लहरूले शासन गरे, कहिले शाहहरूले शासन गरे, त्यस्तै पश्चिम नेपालमा खसहरूले शासन गरे। त्यसैले यो चाहिँ राजतन्त्र मुलुक हो। र अर्जुनजी केही समय पहिले अगाडिसम्म पनि अफ्रिकाका तपाईँको पाठ्यपुस्तकहरूमा चाहिँ संसारको एकमात्र हिन्दू राष्ट्र भनेर नेपालको चाहिँ पढाइ हुन्थ्यो। त्यो परम्परा चाहिँ अहिलेको गणतन्त्रले चाहिँ समाप्त गरेको छ र हिन्दू राजतन्त्रको रूपमा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ विशेष गरी यसको वर्णन पाइन्छ। त्यसैले पृथ्वीनारायण शाहको दिव्योपदेशमा पनि नेपाललाई चाहिँ यो चाहिँ असली हिन्दुस्तान हो भनेर चाहिँ पृथ्वीनारायण शाहले वर्णन गर्नुभएको छ।
यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु भनेर वर्णन गर्नुभएको छ।
किन कुला धर्म मान्नु, आफ्नो परम्परा आफ्नो कुला धर्म मान्नु भनेर चाहिँ पृथ्वीनारायण शाहले पनि यसलाई चाहिँ वर्णन गरेका छन्। र सेन राजा हरिहर सेनले चाहिँ आफूलाई हिन्दूपतिको रूपमा चाहिँ नेपालमा चिनाएका थिए, सेन राजाले पनि। र भारतमा चाहिँ कस्तो अवधारणा आयो भने मुगल कालमा चाहिँ राम रहिमको अवधारणा वैष्णवहरूले ल्याए, त्यसको दलाली गर्ने।
जो सत्तामा आयो त्यसको दलाली गर्ने।
र गान्धीले समेत ईश्वर अल्लाह तेरे नाम मन्दिर मस्जिद तेरे धाम भनेर चाहिँ यो भजन गाउँथे। अहिले पनि गान्धीका अनुयायीहरूले यो भजन गाउँछन्। र पछिल्लो समयमा चाहिँ वैष्णवहरूले भारतमा के ल्यायो भने कृष्ण र क्राइस्टको मान्यता अगाडि बढाए।
र यो चाहिँ इस्कोनले पनि यही मान्यता चाहिँ अगाडि बढाइरहेको चाहिँ पाइन्छ।
इस्कोनको, साई बाबाको, यो अब रामपालको हरे राम हरे कृष्ण, यो ब्रह्मकुमारी सबैको यही नै छ।
साई बाबाको सबैको यही नै छ। र उनीहरूले चाहिँ क्राइस्टलाई चाहिँ देवत्वकरण गरिरहेका छन्। मेरीलाई चाहिँ सरस्वतीको रूपमा उनीहरूले चित्रित गर्छन्,
ए मेरीलाई सरस्वतीको रूपमा व्याख्या गरेका छन्।
व्याख्या गरेका छन्। अब नेपाल चाहिँ के हो भन्दाखेरि हिन्दू, बौद्ध र किराँत सभ्यताको मूल भूमि हो र यहाँ चाहिँ ओमकार परिवारलाई चाहिँ महत्त्व दिइन्छ र ओम नै सृष्टिको चाहिँ मूल कारण हो भन्ने मान्यता चाहिँ नेपालीहरूमा रहेको पाइन्छ। किनभने अहिले यो चाहिँ अमेरिकीहरूले गरेको अनुसन्धानमा पनि के देखिन्छ भन्ने सूर्यको तपाईँ वरिपरि चाहिँ ओमको ध्वनि चाहिँ तपाईँको चाहिँ उत्पन्न हुन्छ र त्यो ओम नै तपाईँको सृष्टिको मूल कारण हो भन्ने पनि अमेरिकनहरूले पनि यो कुरा चाहिँ पुष्टि गरेको छ।
यो नासाले पनि यो कुरा प्रमाणित गर्यो।
नासाले यो कुरालाई पुष्टि गरिसकेको छ। त्यसैले पनि नेपाल चाहिँ ओमकारको चाहिँ मूल भूमि हो, भारत ओमकारको मूल भूमि होइन। किनभने त्यहाँ चाहिँ मूल रूपले चाहिँ यो चाहिँ मुसलमानहरूको चाहिँ र हिन्दूहरूको बाहुल्यता रहे तापनि उनीहरूले ओमकारलाई त्यति महत्त्व दिँदैनन्। उनीहरूले चाहिँ तपाईँको अवतारहरूमा चाहिँ रामकृष्ण, हनुमान जस्ता उसहरूलाई चाहिँ उनीहरूले महत्त्व दिन्छन्। नेपाल चाहिँ ओमकारहरूको भूमि हो, यो वेदोक्त भूमि हो र संसारको यो गुरु राष्ट्र पनि हो, जुन कुरा चाहिँ योगी नरहरिनाथले यो कुरालाई अगाडि बढाउनु भएको थियो। र नेपालमा चाहिँ पशुपतिनाथलाई चाहिँ राष्ट्रको आराध्य देवताको रूपमा मानिन्छ। यो चाहिँ सबै नेपालीहरूको आस्थाको केन्द्र हो। बौद्धहरूले पनि, भुटानका बुद्धिस्टहरू पनि आएर पशुपतिनाथमा चाहिँ एक दिन चाहिँ पूर्णिमाका दिनमा आएर उनीहरूले पनि ध्यान गर्छन्। त्यसैले नेपाल चाहिँ मूल भूमि चाहिँ यो चाहिँ शिवको चाहिँ मूल भूमि हो। नेपालको मूल चाहिँ कैलाश हो। राणाकालसम्म यो नेपालकै अधीनमा थियो। सुरुमा यो जुम्ला राज्यको अधीनमा थियो। पञ्चायतकालमा नेपालले आफ्नो दाबी छोडेपछि यो चीनको अधीनमा पर्न गयो। योगी नरहरिनाथले यो कुरा बारम्बार उठाउनु भएको थियो। कैलाश नै सृष्टिको चाहिँ मूल थलो हो, कैलाशमा नै जीवहरूको चाहिँ उत्पत्ति भयो भन्ने मानिन्छ। र संसारको सबैभन्दा 900 करोड वर्ष पुरानो शालिग्राम नेपालमै पाइन्छ, कालीगण्डकीमा नि पाइन्छ, अन्यत्र कुनै पनि
ए राणाकालभन्दा पहिला कैलाश पर्वत नेपालकै थियो।
नेपालकै अधीनमा थियो। र पञ्चायतले यो कुरा आफ्नो दाबी गर्न सकेन र इन्डियनहरूको चाहिँ बेसी प्रभाव आएको हुनाले पञ्चायतले यो कुरालाई चाहिँ आफ्नो चाहिँ भनेर चाहिँ यसलाई उठाउन सकेन। त्यही कारणले चाहिँ कैलाश चाहिँ अहिले चिनको उसमा परे पनि कैलाश चाहिँ मूल चाहिँ हाम्रो नेपालीहरूको चाहिँ मूल केन्द्र हो। आज चिनमा परे पनि त्यो चाहिँ हाम्रो चाहिँ मूलको केन्द्र हो। र यो शालिग्राम चाहिँ लाई चाहिँ वैष्णवहरूले विष्णुको रूपमा पूजा गर्छन् र यो चाहिँ संसारमै नेपालमा मात्रै पाइन्छ। र दक्षिण भारतमा चाहिँ छोरीको विवाह गर्दा चाहिँ दाइजोमा शालिग्राम दिने चलन अहिले पनि यद्यपि छ। नेपालमा चाहिँ गाईलाई राष्ट्रिय जनावर मानिन्छ। यो हिन्दू बौद्ध दुवैले अवध्य मान्छन्। भारतको राष्ट्रिय जनावर गाई हो र भारतमा चाहिँ
भारतको राष्ट्रिय जनावर गाई हो र बाघ हो?
बाघ हो। भारतको राष्ट्रिय जनावर बाघ हो भने नेपालको राष्ट्रिय जनावर गाई हो।
बाघ हो, गाई हो।
र भारतमा चाहिँ ले चाहिँ सबैभन्दा बेसी चाहिँ गाईको मासु चाहिँ सन् 2017मा चाहिँ संसारमै सबैभन्दा बेसी गाईको मासु निर्यात गरेको थियो।
यो कसरी? भारतमा त भारतीय जनता पार्टी अथवा राष्ट्रिय स्वयंसेवक सङ्घले अगाडि राखेको भाजपाको सरकार थियो। त्यस्तो हिन्दूवादी सरकार भएको ठाउँमा पनि यसरी गाईको मासु बिक्री भएर
गाईको मासु बिक्री भएको छ। र सन् 2023मा चाहिँ भियतनामलाई चाहिँ 15 अरब डलर, मलेसियालाई 4 अरब डलर, इजिप्टलाई 4 अरब डलर, इन्डोनेसियालाई 2 अरब डलर, इराकलाई 1 अरब डलर, साउदी अरबलाई 1 अरब डलर, फिलिपिन्सलाई 1 अरब डलर, युएईलाई 1 अरब डलर, हङकङलाई 1 अरब डलर, थाइल्यान्डलाई 0.1 अरब डलरको मासु चाहिँ गाईको मासु चाहिँ भारतले यी देशहरूमा निर्यात गरेको थियो।
यो भारतले भाजपाको सरकारको समयमा बिक्री गरेको गाईको मासुको रेकर्ड हो यो तपाईँले बताए।
ए रेकर्ड हो, उनीहरूकै रेकर्ड हो हेर्नुहोस्। र
भनेपछि यसको हिन्दुत्व त आवरण मात्र रहेछ त।
आवरण मात्रै हो। उनीहरूले चाहिँ के गरी खण्डन गर्छन् भने यो चाहिँ गाईको मासु होइन, भैँसी र राँगाको मासु हो भनेर खण्डन गर्छन्। यो गलत हो। उनीहरूले दिएकै तथ्याङ्कमा चाहिँ यो मैले चाहिँ प्रस्तुत गरेको हुँ। गाई अझ उनीहरूले के गर्छन् भने गाईको मासुमा प्रोटिन र भिटामिन पाइन्छ, त्यसैले यो निर्यात गरेको हो चाहिँ भन्छन्। सन् 2019मा लेखिएको लेखमा चाहिँ मोदी सरकार आएको गाईको मासु चाहिँ निर्यातमा चाहिँ केही कमी भए पनि यो निर्यातमा चाहिँ सरकारले चाहिँ अनुमति पत्र नै दिएको हुन्छ। सरकारकै अनुमति पत्र लिएर चाहिँ गाईको मासु चाहिँ उनीहरूले निर्यात गर्छन्। एपिइसिएट भन्ने यो अनुमति पत्र दिइन्छ। र सन् 2017मा चाहिँ सबैभन्दा संसारमा चाहिँ सबैभन्दा गाईको मासु निर्यात गर्ने चाहिँ भारत बनेको थियो। भारतमा चाहिँ गाईको मासु निर्यात गर्ने 150वटा कम्पनी छन्। बीजेपीले उनीहरूबाट ठुलो चन्दा लिन्छ,
त्यो गाईको मासु सप्लाई गर्ने कम्पनीहरूबाट बीजेपीले सबैभन्दा बढी चन्दा लिन्छ।
कम्पनीहरूबाट ठुलो चन्दा लिन्छ। र यो संसदमा पनि यो कुरा चाहिँ उठेको थियो, यो कुरा उठेको थियो,
ए, भारतीय लोकसभामा पनि यो कुरा उठेको थियो। भनेपछि यो बीजेपीको हिन्दुत्व भनेको त केवल भोट माग्ने यहाँका राप्रपा र मण्डलीहरूको जस्तै रहेछ नि।
एकदम त्यस्तै नै हो। र तपाईँको अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालमा नै ऋग्वेदको पाण्डुलिपि चाहिँ भेटिएको छ,
ए, यो नयाँ कुरा भन्नुभयो तपाईँले, नेपालमा ऋग्वेदको पाण्डुलिपि भेट्यो भनेर।
पाण्डुलिपि भेटिएको छ। र यो चाहिँ 11औं शताब्दीमा भेटिएको यो पाण्डुलिपि चाहिँ भुजिमोल लिपिमा लेखिएको छ। र भारतमा चाहिँ ऋग्वेदको पाण्डुलिपि 14औं शताब्दीमा लेखिएको पाइएको छ। उहाँ धेरै पछि यो शारदा लिपिमा भेटिएको पाण्डुलिपि कश्मीरमा पाइएको हो। र भारतको अहिले भारत भनेर इन्डिया भनेर जुन हामी चिन्छौँ यो चाहिँ अङ्ग्रेजहरूले जोडिदिएको भूमि हो। तर नेपालको पुनर्एकीकरणमा चाहिँ धर्मको ठुलो योगदान छ। त्यसैले एकीकरण गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ गोरखनाथको शक्तिपात र देवीको आशीर्वादले एकीकरण चाहिँ भएको थियो। र एकीकरणको नारै थियो जय जय काली जय जय गोरख भन्ने चाहिँ यो चाहिँ सेनाहरूले चाहिँ मन्त्रको उच्चारण गर्थे र युद्धभूमिमा चाहिँ जान्थे। र युद्धभूमिमा जानुभन्दा अगाडि चाहिँ बलि चढाएर उनीहरू चाहिँ युद्धभूमिमा चाहिँ जान्थे।
ए, गोर्खाली सेनाले युद्धभूमिमा जानुभन्दा पहिला जय जय काली जय जय गोरखको मन्त्रसहित बलि चढाएर जाने गर्थे
गोरखको चाहिँ बलि चढाएर चाहिँ जान्थे। यसैले चाहिँ हाम्रो शक्ति प्राप्त हुन्छ भन्ने चाहिँ उनीहरूको मान्यता थियो। त्यसैले तपाईँको अङ्ग्रेजहरूलाई पनि नेपालीहरूले परास्त गरेका थिए, मुगलहरूलाई पनि नेपालीहरूले परास्त गरेका थिए र भोट र चिनियाहरूसँग पनि नेपालीहरूले चाहिँ युद्धमा चाहिँ सरिक भएका थिए। अब भारतको राष्ट्रिय भाषा हिन्दी चाहिँ 22% मान्छेले मात्रै बोल्छन्, जम्मा 22%ले मान्छन्।
जम्मा।
नेपालको मातृभाषाकै रूपमा 46.6% छ भने 80% भन्दा बेसी मान्छेले नेपाली बोल्छन्। त्यसैले भाषिक दृष्टिकोणले पनि भारत एकदमै कमजोर रहेको चाहिँ पाइन्छ। नेपालका पहाडे ब्राह्मणहरूलाई शुक्ल यजुर्वेदीय ब्राह्मण भनेर चाहिँ चिनिन्छ र उनीहरूलाई यजुर्वेदीय ब्राह्मण भनेर पनि चिनिन्छ। र नेपालमा चाहिँ पाञ्चायन पद्धतिको प्रचलन चाहिँ बढी रूपमा चाहिँ रहेको छ। शैव, शाक्त, गणपत्य, सौर र विष्णुको समन्वयात्मक पाइन्छ। यो चाहिँ आध्यात्मिक गुरु राष्ट्र हो र यो चाहिँ यहाँ विदेशी र विधर्मीहरूले पदचाप गरेनन्। त्यसैले यहाँ चाहिँ अध्यात्मको चाहिँ समन्वय पाइन्छ। र अथर्ववेदको परिशिष्टमा पनि नेपाल शब्दको उल्लेख छ। त्यसैले नेपाल चाहिँ परिशिष्टमा पनि नेपाल शब्दको उल्लेख छ।
यो अथर्व वेदको परिशिष्टमा पनि नेपाल शब्दको,
त्यसैले नेपाल चाहिँ वैदिक कालदेखि नै नेपालको अस्तित्व चाहिँ रहेको पाइन्छ।
यो त सृष्टिकालदेखि नै नेपालको अस्तित्व छ भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ
सृष्टिकाल त्यसले पनि पुष्टि गर्छ। र शिवलाई मात्र अध्यात्म र मृत्युञ्जयको अधिकार हुन्छ। यज्ञ र बलि जीव र जगतको कल्याणका खातिर गरिन्छ। देवी र बलि हाम्रो विशिष्ट संस्कृति हो। बलि भनेको हाम्रो शास्त्रीय विश्वास, आस्था, शक्ति, प्रसाद हो। बलि मांस प्रसादको रूपमा सदाव्रत लगाई गरिन्छ। तर वैष्णवहरूको धारणा चाहिँ के छ भन्दाखेरि बलि प्रथाको चाहिँ उनीहरू घोर विरोधी छन्।
हैन। यो अब बलि प्रथाको त जस्तो यो इस्कोन, साईबाबा, ओम शान्ति, राधे राधे, रामपाल, यी सबै वैष्णवहरू चाहिँ सबैले बलि प्रथाको, नौ वैष्णवहरू पुरानाले त बरु बलि प्रथाको त्यस्तो विरोध गरेको देखिँदैन, विरोध गर्छन्। तर त्यही तपाईँको चाहिँ इस्कोनले सबैभन्दा धेरै के भन्दा चाहिँ भारतबाट गाईको मासु सप्लाई गरेको कुरा मेनका गान्धीले योभन्दा अघिल्लो लोकसभामा उठाएको थिइन्। यो कारण के होला?
यो कारण के हो भने भारतमा चाहिँ जुन शक्ति छ त्यो शक्तिको सामी चाहिँ गुलामी गर्ने र त्यो शक्तिको इन्ट्रेस्टमा चाहिँ आफ्ना कामहरू गर्ने। त्यसैले भारत अहिले पनि राष्ट्रको रूपमा चाहिँ बनेको छैन। यदि तपाईँको अब मोदी आएको पनि 10 वर्ष भयो, अब 15 वर्ष यो तेस्रो कार्यकाल सुरु हुँदैछ।
उहाँको त तेस्रो कार्यकाल हो, किनभने
त्यो हुँदा पनि गाईलाई चाहिँ तपाईँको चाहिँ गाईको हिंसा गर्ने, गाईको हत्या गर्ने अथवा गाईको चाहिँ संरक्षण गर्नेमा चाहिँ उहाँहरू चाहिँ लाग्नु भएको छैन। त्यत्रो ठुलो तपाईँको परिणाममा चाहिँ गाईको मासु चाहिँ भारतले निर्यात गर्छ। अब भने नेपालमा चाहिँ गाईलाई चाहिँ अवध्य रूपमा चाहिँ मानिएको छ। यहाँ चाहिँ कुनै पनि जातिले पनि गाईलाई चाहिँ मार्दैनन्। गाईलाई मार्यो भने चाहिँ ठुलो सजाय चाहिँ नेपालमा हुन्छ। त्यसैले यो चाहिँ गाईको परम्परा चाहिँ हाम्रो चाहिँ वैदिक परम्परा हो। त्यसैले योगी नरहरिनाथले पनि गाईको बारेमा धेरै महत्त्वपूर्ण चाहिँ त्यो अभियान चाहिँ चलाउनु भएको थियो र हामीले पनि नेपालमा योगी नरहरिनाथकै अभियानलाई चाहिँ हामी चाहिँ अगाडि बढाउनुपर्छ। र नेपालको चाहिँ सभ्यता चाहिँ हिमाल संस्कृतिबाट विकास भएको छ र भारतको सभ्यता चाहिँ नदी किनारहरूबाट विकास भएको छ। त्यसैले भारत र नेपालमा पनि यो फरक छ। किनभने
ए भारतको नदीको किनारबाट सभ्यताको विकास भयो, नेपालको के भन्दा हिमालबाट
भएको छ, हिमालबाट चाहिँ सभ्यताको चाहिँ विकास भएको चाहिँ पाइन्छ।
विकास भयो।
वैष्णवहरूमा चाहिँ हिमालमा शक्ति छैन, गुफामा शक्ति छैन, देवी र शक्तिपीठ र लिङ्गमा शक्ति छ भन्ने मान्यता स्वीकार गर्दैन। उनीहरूले चाहिँ यसलाई अस्वीकार गर्छन्। यिनीहरू मातृशक्तिलाई भत्काउन तयार छन्। तर मातृशक्ति भएकै कारण चाहिँ नेपाल अहिलेसम्म टिकेको छ। र योगी नरहरिनाथले चाहिँ हिमालको सभ्यता, हिमालको संस्कृतिलाई चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ मानेर चाहिँ उहाँले चाहिँ कविता लेख्नु भएको थियो। हिमाल हाम्रो जगतमा जेठो मानव विकास, कैलाश टोपी मुकुट देवल शिवको निवास, आमा र बाबु जीवका शिव पार्वती बसेको, कैलाश हाम्रा राष्ट्रिय टोपी शिरमा बसेको, मणिका पद्म कैलाश दलमा प्रकृति देवीले वैदिक कालमा निर्माण गरी अलौकिक छविले राखेर हाम्रो राष्ट्रिय ध्वजा हातमा अटल, हिमाली वीर खोलेर हेर हृदय पटल भनेर चाहिँ योगी नरहरिनाथले चाहिँ यो हिम्मत खण्डकै महिमा गाएर चाहिँ राष्ट्रगीत चाहिँ उहाँले
यो योगीजीले लेख्नुभएको कविता।
कविता हो र उहाँले चाहिँ हिमालको यसरी चाहिँ महिमा चाहिँ गाउनुभएको थियो। र ऋग्वेदमा रुद्रलाई मात्रै शिव ईश्वर मानिएको छ, अरू सबै देवताहरू,
ए ऋग्वेदमा चाहिँ शिवलाई ईश्वर मानिएको छ, अरू सबै देवताहरू हुन्, शिव माताका देवताहरू।
अरू देवताहरू शिव माताका देवता हुन्, शिवकै अधीनमा चाहिँ अरू रहनुपर्छ भन्ने चाहिँ ऋग्वेदको मान्यता रहेको छ। र हिमत खण्ड महापुराणले नेपाललाई चारै युगमा धार्मिक सांस्कृतिक रूपमा चित्रण गरेको छ। त्यसैले सत्ययुगमा चाहिँ नेपाल चाहिँ सत्ययुगको रूपमा चिनिन्थ्यो, त्रेतायुगमा तपोवनको रूपमा चिनिन्थ्यो, द्वापरमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर चाहिँ यो क्षेत्र चाहिँ चिनिएको थियो भनेर चाहिँ हिमत खण्ड महापुराणले पनि यो कुरा चाहिँ पुष्टि गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने नेमुनिले नै स्थापित गरेको यो नेपाल चाहिँ महत्त्वपूर्ण भूमि हो। त्यसैले ऋषिमुनि देवताहरू चाहिँ नेपालमा चाहिँ जन्म लिन चाहिँ एकदमै इच्छुक हुन्छन् भन्ने चाहिँ वर्णन चाहिँ शास्त्रहरूमा पाइन्छ। त्यसैले शैवहरूले चाहिँ बलियो राष्ट्रलाई चाहिँ प्राथमिकता दिन्छन्। त्यसैले वेदहरूमा चाहिँ वयम राष्ट्रे जागरयामा पुरोहित भनेर राष्ट्रको जागरण र जागृतिमा चाहिँ हामी एकाकार हुनुपर्छ भन्ने चाहिँ वर्णन चाहिँ पाइन्छ। जुन चाहिँ वैदिक मान्यताको राष्ट्र चाहिँ नेपाल हो, जुन मान्यता चाहिँ भारतमा चाहिँ अहिले चाहिँ खण्डित भइसकेको छ। र गीता प्रेसले प्रकाशित गरेको सन्त अङ्कमा चाहिँ जिसस क्राइस्टको ठुलो महिमा मण्डित गरिएको छ,
ओहो, त्यसो भए त त्यो इस्कोनको गीता जस्तै रहेछ नि।
गीता जस्तै छ। र तपाईँको स्कुलमा यो चाहिँ गीता प्रेसले उ गरेको सन्त अङ्कमा चाहिँ जिसस क्राइस्टलाई चाहिँ क्रिस्चियनहरूले भन्दा पनि बढी महिमा मण्डित गरेको पाइन्छ। र त्यस्तै गीता प्रेसले प्रकाशित गरेको नारी अङ्कमा चाहिँ मेरीको चाहिँ महिमा वर्णन गरेको चाहिँ पाइन्छ। र भारतमा चाहिँ के देखिन्छ समस्या भने अर्जुनजी, वैष्णवहरूको समस्या के हो भने जुनसुकै विदेशी शक्ति आउँदा पनि उनीहरूसँग आत्मसमर्पण गर्ने र उनीहरूले नै तपाईँको दिएको चाहिँ यो चाहिँ खटन पटनमा चाहिँ उनीहरू रहन खोज्दा चाहिँ उनीहरू चाहिँ गुलाम बनेर तपाईँको
जुनसुकै शासक आयो भने त्यसको तपाईँको चाहिँ दलाली गर्ने, चाकडी गर्ने।
दलाली गर्ने। अहिले पनि भारतको प्रशासन, अदालतदेखि लिएर तपाईँको सुरक्षा निकायमा चाहिँ धेरैजसो चाहिँ पश्चिमा शक्तिको चाहिँ प्रभाव रहेको चाहिँ पाइन्छ, जुन अहिले नेपालमा पनि यो चाहिँ क्रम चाहिँ बढ्दो रहेको छ। र वेदमा चाहिँ के भनिएको छ भन्दाखेरि यो विशेष गरी शैवहरूले चाहिँ यसलाई मान्छन्। सङ्गच्छदम सम्बद्धम सम्भो मानसी जानताम समानो मन्त्र समिति समानी मनः सहचित्त मेसाम भनेर चाहिँ हामी सँगै जाउँ, एउटै मन्त्रले चाहिँ हामी चाहिँ अगाडि बढौँ र हामी समान समिति समान भाव लिएर चाहिँ हामी अगाडि बढौँ भनेर चाहिँ यो मन्त्र चाहिँ नेपालमा चाहिँ लागू भएको देखिन्छ। त्यसैले नेपालीहरूले चाहिँ विदेशी र विधर्मीहरूको विरुद्ध चाहिँ लडेको हुनाले यो राष्ट्र चाहिँ अहिलेसम्म कौमार्य राष्ट्रको रूपमा चाहिँ रहिराख्न चाहिँ सफल भएको छ। र पछिल्लो समयमा चाहिँ पश्चिमाहरूले खडा गरेका वैष्णव सम्प्रदायहरू चाहिँ अहिले भारतमा चाहिँ यिनीहरूको प्रभाव चाहिँ बढिरहेको छ। इस्कोन, साईबाबा, कृष्ण प्रणामी, राधे राधे, रामपाल, ओम शान्ति आदि चाहिँ पश्चिमाहरूले चाहिँ क्रिस्चियनका मतियार बनेर चाहिँ रहेका छन्। र इस्कोन चाहिँ यो चाहिँ राष्ट्रिय स्वयंसेवक सङ्घ चाहिँ इस्कोनको भातृ संस्थाको रूपमा चाहिँ यसले चाहिँ काम गरेको छ। त्यसैले यो चाहिँ राष्ट्रिय स्वयंसेवककै तपाईँको पहलमा चाहिँ इस्कोनकै तपाईँको उसलाई चाहिँ मान्यता दिनका लागि चाहिँ उनीहरूले के गरे भने दिल्लीमा चाहिँ कृष्ण, क्राइस्ट र बुद्धको चाहिँ मूर्ति राखेर चाहिँ मन्दिरहरू चाहिँ बनाए। यसैले भारतीयहरूमा चाहिँ आफ्नो मौलिक सभ्यता संस्कृतिप्रति चाहिँ खण्डित भइरहेको पाइन्छ भने नेपाल चाहिँ यो मौलिक सभ्यता संस्कृतिको अहिलेसम्म बचिरहेको छ र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र नेपालले चाहिँ आफ्नो मूल धर्म र संस्कृतिमा फर्कनुपर्छ। नेपाललाई चाहिँ सनातन हिन्दू राष्ट्रको रूपमा, वैदिक हिन्दू राष्ट्रको रूपमा चाहिँ हामीले पुनर्स्थापित गऱ्यौँ र यसलाई अनुसन्धान र खोज अगाडि बढायौँ भने नेपाल फेरि चाहिँ संसारको गुरु राष्ट्र हुनेछ र संसारमा चाहिँ यसले चाहिँ ओमकारको चाहिँ आफ्नो सन्देश फैलाउनेछ र विश्वका मानिसहरूलाई चाहिँ हिन्दू राष्ट्रको रूपमा नेपाललाई चिनाउनेछ। यही नै चाहिँ महत्त्वपूर्ण विचार हो भन्ने लाग्छ।
यो तपाईँले भारत र नेपालको यो संस्कृतिको भिन्नताको बारेमा अब यो जुन विश्लेषण व्याख्या गर्नुभयो, तर यहाँ तपाईँको चाहिँ अहिले जुन खालको एउटा अभियान चलाइएको छ, अहिले यहाँ जुन खालका गतिविधिहरू भइरहेका छन्, उनीहरूले यहाँ कसरी देखाउन खोजेका छन् भन्दा यो भारत र नेपालको यो धर्म संस्कृति यो परम्परा सबै एउटै हो भन्ने खालले देखाउन खोजेका छन् कि यसलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो? जस्तो अस्ति भर्खर तपाईँले अघि इस्कोनको भातृ संस्थाको रूपमा आरएसएसले काम गरेको छ भन्नुभयो। पोखरामा जो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होस् या भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, त्यो बिआरआईसँग जोडिएको छ अब र बिआरआईको सम्झौता नेपालले गरिसकेको छ, त्यो प्रक्रियागत रूपमा अगाडि बढ्न मात्रै बाँकी हो। अब त्यहाँ आरएसएसका तपाईँको हेडगेवरदेखि गोलवलकरको फोटो माथि राखेर उनीहरूले एउटा के हरकत गरे भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्दै अनि बिआरआई मुर्दाबाद भनेर त्यो खालको एउटा चाहिँ हरकत गरे होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो चाहिँ विशेष गरी तपाईँको आरएसएस चाहिँ के हो भन्दाखेरि कम्युनिस्ट र मुसलमान विरोधी संस्थाको रूपमा चाहिँ सुरुमा आरएसएसको हिन्दू धर्मकै संरक्षणका लागि स्थापित भए पनि पछिल्लो समय चाहिँ कम्युनिस्ट र तपाईँको चाहिँ विशेष गरी चीन र चाहिँ मुसलमानको विरोधमा चाहिँ पश्चिमाहरूको रणनीतिमा चाहिँ काम गरिरहेको छ। त्यही रूपले नै उसले चाहिँ बिआरआईको सँग जोडिएका दुईवटा विमानस्थलको विरोध गर्नु चाहिँ उनीहरूको चाहिँ यो चाहिँ अभियान अन्तर्गत परेको छ। यो कुराको चाहिँ म घोर निन्दा र भर्त्सना गर्दछु। र चीन हाम्रो सबैभन्दा ठुलो चाहिँ सहयोगी राष्ट्र हो। चीनले बिना कुनै राजनीतिक स्वार्थ बेगर नै नेपाललाई चाहिँ सहयोग गरेको छ र सबैभन्दा बेसी कल कारखाना नै चीन र रुसले चाहिँ नेपालमा खोलेका थिए।
त्यो कुरा चाहिँ पछिल्लो समयमा नेपाली काङ्ग्रेसको सरकार आएपछि ती कौडीका मूल्यमा बेचिएर ती सम्पूर्ण अहिले ध्वस्त गरिएको छ। र यो विशेष गरी चाहिँ पश्चिमाहरूको रणनीति अन्तर्गत चाहिँ आरएसएसले काम गरिरहेको छ। यो कुरामा चाहिँ नेपाली चाहिँ सचेत र सजग रहनुपर्छ भन्ने चाहिँ म अनुरोध गर्दछु।
तपाईँको यो अहिले जुन नेपालमा छिटफुट एउटा साम्प्रदायिक भड्कावको प्रयत्न पनि भइरहेकै छ, त्यसमा पनि तराईमा आरएसएसको एक्टिभिटी चाहिँ अलि बढिरहेको छ। जस्तो केही समय पूर्व यो घटना धरानमा घटाउन खोजियो, जस्तो एकजना अब अभियन्ता भनौँ या सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ पूर्व सचिव भीम उपाध्यायले त एउटा चितवनमा राँगाको महिला मासु खाएको महिलाको लागि गाईको या गोरुको भनेर उहाँले सम्प्रेषण गर्नुभयो।
हो,
त्यसले ठुलो के भन्दा हिन्दू जनमतभित्र त्यसले चाहिँ एउटा साम्प्रदायिक भड्काव ल्याउने चाहिँ कोसिस हुँदै थियो। तर त्यसलाई पछि ती महिला बाहिर आएर त्यसको चाहिँ के भन्छ त्यसलाई सार्वजनिक गरिदिएपछि उनी माफी माग्न बाध्य भए। यो अहिले एउटा के भनिँदैछ भने जस्तो अमेरिकनहरूले यहाँ सेना त अमेरिकनहरूका पहिल्यै छन्, त्यो सेनालाई उसले चाहिँ वैधानिकता दिनको निमित्त एउटा साम्प्रदायिक भड्काव चाहिँ यहाँ चाहिँ ल्याएर त्यो मार्फत उसले सैन्य बेस क्याम्प राख्न चाहन्छ भन्ने कुरा चाहिँ अहिले बाहिर चाहिँ आइरहेको छ। चाहे त्यो जस्तो उसले माओवादी द्वन्द्व मार्फत अनमिन मार्फत पनि त्यो गर्न सकेन। अब 30 सालमा वीरेन्द्रले खम्पा नै सफाइ गराइदिए, खम्पाको रूपमा पनि गर्न सकेन। उसले त्यो काम गर्नको निमित्त यहाँका इसाईदेखि लिएर रोहिङ्गा, इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरे कृष्णदेखि लिएर आरएसएसहरूलाई यो रूपमा परिचालन गरेको छ भन्ने छ नि, यो विषयमा तपाईँको के छ धारणा?
यो के छ भने अमेरिकनहरू चाहिँ अब बङ्गलादेशकै निवर्तमान प्रधानमन्त्री शेख हसिनाले पनि के भनेकी छन् भने बङ्गलादेशको एउटा टापु चाहिँ अमेरिकाले मागेको थियो, मैले त्यो नदिएका कारणले चाहिँ उनीहरूले मलाई सत्ताबाट चाहिँ हटायो भनेर भनेका छन्। अमेरिकनहरू र क्रिस्चियनहरू के चाहन्छन् भने भारतको जस्तो मणिपुर, मिजोरम, नागाल्यान्ड, सिक्किम, नेपालको केही भूभाग र बङ्गलादेशको केही भूभाग बनाएर यहाँ क्रिस्चियन राज्य बनाउने र उनीहरू सैनिक अखडा चाहिँ यहाँ नेपालमा चाहिँ स्थापना गर्ने र त्यो क्रिस्चियन राज्य मार्फत चीन र भारतको चाहिँ विखण्डन गराउने र चीनलाई चाहिँ संसारको पहिलो राष्ट्र चाहिँ हुनबाट चाहिँ उसलाई चाहिँ रोक्ने र भारतलाई पनि तेस्रो राष्ट्र हुनबाट रोक्ने चाहिँ उनीहरूको रणनीति छ। र यस्ता नेपालमा पनि यी रणनीतिमा काम गर्ने चाहिँ विभिन्न एनजिओ, आइएनजिओदेखि लिएर विभिन्न राजनीतिक दलका नेताहरू पनि यसमा चाहिँ जानी नजानिकन प्रयोग भइरहेका छन्। त्यसैले यसतर्फ चाहिँ नेपालको राज्य व्यवस्थाले चाहिँ सुरुमा ध्यान दिएन भने यो चाहिँ पश्चिमाहरूको चाहिँ एउटा ठुलो अखडाको रूपमा चाहिँ नेपाल चाहिँ तपाईँको विकसित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
माओवादीको आवरणमा जो पहिचानवादी भनेर उनीहरूले जो आत्मनिर्णयको अधिकार सहितको स्वायत्तता भनेर जुन एजेन्डा माओवादी मार्फत आयो, विशेष गरेर यो पूर्वको तपाईँको जुन पूर्वमा यो बढी देखिन्छ, यो पनि त्यही रणनीति अन्तर्गत त होइन।
हो, एकदम पश्चिमाहरूले नै सहयोग गरेर चाहिँ मुन्दुमको मार्गदेखि लिएर चाहिँ तपाईँको किराँतहरू र लिम्बूहरूका विभिन्न संस्थाहरूलाई चाहिँ पश्चिमा क्रिस्चियन राष्ट्रहरू चाहिँ ठुलो सहयोग गरेका छन् र उनीहरू जातीय भड्काव गरेर तपाईँको चाहिँ यहाँ जातीय राज्य त पहिलो संविधान सभाले नै
उनीहरूले मुन्दुम किराँतलाई समाप्त गरेर त्यहाँ के भन्दा इसाईको प्रभाव विस्तार गर्न चाहिँ लगानी गरेका छन्।
प्रभाव बढाउने र उनीहरूलाई चाहिँ हिन्दूभन्दा फरक हुन्, तिमीहरूको आफ्नै संस्कृति छ भन्ने पनि देखाउने र त्यसलाई उनीहरूलाई चाहिँ हिन्दू विरोधी देखाएर चाहिँ क्रिस्चियनहरू चाहिँ क्रिस्चियनिटी चाहिँ फैलाउनमा चाहिँ उनीहरू लागि परेका छन्। र पहिलो संविधान सभामा तपाईँको जातीय राज्य विभाजन गर्ने चाहिँ नेपालले थाहा पाइसकेपछि, जातीय राज्यको चाहिँ सङ्घ बनाउने चाहिँ थाहा पाइसकेपछि चिनियाहरूको ठुलो विरोध आइसकेपछि पहिलो संविधान सभा विघटन भएर दोस्रो संविधान सभाले चाहिँ अहिलेका प्रदेशहरू निर्माण भएर एक मधेस एक राज्य, मधेस एक प्रदेशको कुरा पनि केही मात्रामा मत्थर भएर अहिलेको स्थिति आइराखेका छन्। र उनीहरू चाहिँ नेपाललाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ तपाईँको चाहिँ यो गर्छन् भन्ने कुरा चाहिँ साउदी अरबपछि सबैभन्दा ठुलो एम्बेसी साउदी अरब पछिको दोस्रो ठुलो एम्बेसी चाहिँ अमेरिकन एम्बेसी रहेको छ। यसले पनि उनीहरू चाहिँ नेपाललाई चाहिँ चीन भारतको चाहिँ अखडाका रूपमा चाहिँ विकास गर्न चाहिँ चाहन्छ।
यो अहिले काठमाडौँको महाराजगञ्जमा रहेको अमेरिकी दूतावास साउदी अरब पछिको सबैभन्दा ठुलो दूतावास, त्यत्रो दूतावास यहाँ अमेरिकनहरूले बनाउनुको कारण के होला?
दूतावास। कारण के हो भन्दाखेरि चीन र भारतलाई चाहिँ उनीहरूलाई चाहिँ चेक गर्नका लागि, उनीहरूलाई रोक्नका लागि चाहिँ उनीहरूलाई कसरी हुन्छ चाहिँ विखण्डन गराउनका लागि चाहिँ उनीहरू चाहन्छन्। र त्यसैले तिब्बतको समस्या पनि अहिले अमेरिकन कङ्ग्रेसले पास गरेर चाहिँ नयाँ रूपले तिब्बतलाई स्वतन्त्र राज्यको रूपमा अगाडि बढाउने भन्ने पनि उनीहरूको रणनीति आइरहेको छ।
भनेपछि यो नेपालको जो अहिलेको अमेरिकी दूतावास छ यो मूलत नेपाल काठमाडौँ केन्द्रित र नेपाल केन्द्रित भन्दा पनि बेजिङ र दिल्ली केन्द्रित छ भन्ने तपाईँको धारणा हो।
एकदम त्यही नै हो।
ल, तपाईँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, मलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।